रुबीको हत्या गरेका लक्ष्मणले शरीरमा हानेका थिए रुबीकै ट्याटु। जेल पर्ने डरले आफ्नै शरीरमा आगो लगाए अनि संसारबाट बिदा भए। रौतहटमा सुटकेसमा शव फेला परेदेखि नै सनसनी फैलिएको रुबी शाहको हत्या प्रकरणको अनुसन्धान फाइल बन्द हुने अवस्थामा देखिएको छ। रुबीको हत्याका मुख्य आरोपी लक्ष्मण पासवानको मृत्यु भएसँगै यो घटनामा पूर्णविराम लाग्ने देखिएको छ। लक्ष्मणको बुधबार साँझ 6 बजे काठमाडौँको कृतिपुरस्थित वन अस्पतालमा उपचारका क्रममा मृत्यु भयो। 4 दिनदेखि प्रहरीको तीव्र खोजीमा रहेका हत्या आरोपी पासवान बुधबार बिहान 7 बजेतिर रौतहटको माधवनारायण नगरपालिका 6 मधुपुरबाट पश्चिमतर्फको बगैँचा हुँदै विष्णुपुर र मानपुर जाने बाटोमा जलेर घाइते अवस्थामा फेला परे। उनले आत्महत्या गर्न आफैले जिउमा पेट्रोल छर्केर आगो लगाउँदा गम्भीर घाइते भए। प्रहरीले नियन्त्रणमा लिएर उपचारका लागि उनलाई गौर ल्याएको थियो। त्यहाँबाट थप उपचारका लागि काठमाडौँको कृतिपुरस्थित वन अस्पताल ल्याइएको थियो। मुख्य आरोपी पासवानकै मृत्यु भएकाले उनको हत्याको फाइल नै बिस्तारै बन्द हुने अवस्थामा जाने रौतहटका प्रहरी प्रमुख एसपी नेत्रमणि गिरीले बताएका छन्। अहिले घटना अनुसन्धानकै क्रममा छ। मुद्दा दर्ता त हुन्छ नै, हत्या घटनामा अन्यको पनि संलग्नताबारे पनि अनुसन्धान गर्छौँ, तर हत्यामा लक्ष्मण मात्रै संलग्न भएको पाइए बिस्तारै फाइल क्लोज हुन्छ, एसपीले भनेका छन्। सुटकेसभित्र मृत भेटिएकी रुबीको आमालाई अन्तिम फोन आएको थियो, बजारबाट के ल्याउँ। सुटकेसमा शव फाल्ने ई रिक्सा चालक राजकुमार महरा पनि अहिले प्रहरी हिरासतमै छन्। उनीमाथि समेत प्रहरीले अनुसन्धान जारी राखेको छ। हत्या घटनामा नै रिक्सा चालक त दोषी देखिँदैन, हेरौँ अनुसन्धानको क्रममा के हुन्छ, रौतहटका प्रहरी प्रवक्ता डीएसपी राजु कार्कीले भनेका छन्। हुन त हत्या आरोपी लक्ष्मण पासवानले नै आफ्नो जिउमा आगो लगाएर आत्महत्या गर्नु अघि भिडियो बनाउँदै आफूले नै रुबीको हत्या गरेको स्वीकार गरेका छन्। रुबीलाई मारेदेखि नै मेरो हात कापिरहेको छ, मेरो जान मरिसकेकी छिन्, म बाँचेर के गर्नु, पक्राउ परे जेल जानुपर्छ, 10-15 वर्ष सजाय भोग्नुपर्छ, म पनि रुबी कहाँ नै जान्छु, उनले भिडियोमा भनेका छन्। उनले रुबी र आफूबीच 6 कक्षादेखि नै प्रेम सम्बन्ध रहेको, दुई पटक विवाह समेत गरेको खुलाइसकेका छन्। तर आफू गरिब भएकै कारणले रुबीको आमाले स्वीकार नगर्दा यो स्थिति आएको उनी बताउँछन्। माधव नारायण नगरपालिका 6 माधवपुर माइत भएकी रुबीको भारतको बिहारस्थित मुजफ्फरपुरमा बिहे भएको थियो। लक्ष्मणको घर र रुबीको माइती घर एउटै गाउँ हो। रुबी केही महिनादेखि गौरमा डेरा लिएर आफ्ना 4 वर्षीय छोरालाई पढाउँदै थिइन्। लक्ष्मणका पनि 2 छोरा छन्। वडा नम्बर 6 का अध्यक्ष राम नरेश यादवका अनुसार लक्ष्मण करिब 7 महिना अघि विदेशबाट फर्किएका थिए। रुबीको शव राखेर फालेको सुटकेस उनको विदेशबाट ल्याएका थिए। उनी जगन्नाथ पासवानका एकमात्र छोरा थिए। गौरमा डेरा लिएर लक्ष्मण बसिरहेको कुरा घटनापछि मात्र खुलेको थियो। उनका अनुसार केही लेनदेनका कारण रुबीको माइतीको परिवार केही वर्षदेखि गाउँमा बसिरहेका छैनन्। उनको घर भएको घडेरी बाहेक केही छैन। यसरी भएको थियो रुबीको हत्या। गत शनिबार राति 10 बजेतिर गौर सिरसिया सडक खण्ड अन्तर्गत गौर नगरपालिका 9 मुडवाल गेट स्थित सडकमा बेवारिसी अवस्थामा सुटकेस फेला पर्यो। भित्र महिलाको शव भएको आशंकासहित रातभर रुँगेर प्रहरीले आइतबार बिहान खोलेको थियो, जसमा घाँटीमा डोरी र सल बेरेको अवस्थामा शव थियो। केही बेरपछि यो शव रुबीको रहेको माइती पक्षले पुष्टि गर्यो। डीएसपी कार्कीका अनुसार रुबीको परिवारले लक्ष्मण पासवान समेत यस घटनामा संलग्न हुन सक्ने आशंकासहित प्रहरीमा विगतको घटनाक्रमको जानकारी दिए। लक्ष्मण 14 वर्ष अघि रुबीलाई अपहरण गरेर भारतमा लुकाएको आरोपमा पक्राउ परेका थिए। 14 वर्षकै उमेरमा रुबीलाई अपहरण गरेको भन्दै परिवारले दिएको अपहरण तथा शारीरिक बन्धक मानव बेचबिखनमा मुद्दामा समेत उनी 17 दिन हिरासतमा बसे। उनको विगतले प्रहरीलाई अनुसन्धानमा सहज पुगेको र फाल्ने ई रिक्सा चालक राजकुमार महरा पक्राउ परेपछि हत्यारा पत्ता लगाउन थप सहज भएको डीएसपी बताउँछन्। रिक्सा चालक महराले आफूलाई 500 रुपियाँ दिएर लक्ष्मण पासवानले शव फाल्न लगाएको बयान र हत्या भएको घर प्रहरीले पत्ता लगाएको थियो। गौर 5 बाल मन्दिर पछाडि पासवानले डेरा लिएर बसेको कोठामा रुबीको हत्या भएको पुष्टि भएको थियो। त्यहाँबाट प्रहरीले रुबीको चप्पल लगायतका सामग्री पनि बरामद गरेको थियो। लक्ष्मण बेपत्ता भएकाले प्रहरीले खोजी कार्य तीव्र बनाएको थियो। पासवानले शव व्यवस्थापनका लागि गौरको कबीर चोकबाट राजकुमार महराको ई रिक्सा बुक गरेर ल्याएका थिए। उक्त रिक्सामा शवसहितको सुटकेस बोकेर पासवान बरहवा पुल पारी पुगेका थिए। पुल पारी पुगेपछि ई रिक्साको पाङ्ग्रा बिग्रिएपछि चालक महराले अर्को ई रिक्सा बोलाउने प्रयास गरेका थिए, तर अर्को रिक्साले नमानेपछि सुटकेस लिएर पैदल नै अघि बढेको जानकारी रिक्सा चालक महराले प्रहरीलाई बयान दिएका छन्। शनिबार अपराह्न 4 बजेतिर रुबी गौर बजार पुगेकी थिइन्। त्यहाँ उनी ब्युटी पार्लरबाट निस्केपछि साँझ करिब 6 बजेतिर आमा मिथिला देवी शाहलाई फोन गरेर बजारबाट केही सामान ल्याउनुपर्छ भनेर सोधेकी थिइन्। त्यसपछि उनी बेपत्ता हुँदा घर परिवारले खोजी सुरु गरेका थिए। लक्ष्मणले ब्युटी पार्लरमा फर्केपछि रुबीलाई आफ्नो कोठामा बोलाएको र एक अर्का बीच बाँच्न नसक्ने भएकाले एक अर्कालाई मार्न भनेको लक्ष्मणले भिडियोमा भनेका छन्। त्यसपछि घाँटी कसेर हत्या गरिएको शव सुटकेसमा प्याक गरेर फाल्न लगाएको समेत उनको भिडियोमा बयानमा उल्लेख छ। लक्ष्मणले आफ्नो छातीमा रुबीको तस्बिर र हातमा रुबीको नामसहितको ट्याटु समेत बनाएको खुलेको छ।